दिनेशजीले कति हदसम्म बोल्नु भएको छ मलाई थाहा छैन।
अब त चुप लाग्नुपर्ने हो नि, अब त गाली गलोच बन्द गर्नुपर्ने हो नि।
टुडीखेलमा लानुहोस्, ढुङ्गा हान्नुहोस्, तर हाम्रो काम सत्य बोल्ने हो। हामीहरूले के काङ्ग्रेसलाई जिन्दाबाद भनेका छौँ?
मिलो मतोमा सहकारीको पैसा अवचलन गर्नलाई नै गोर्खा मिडिया खडा गरेको रहेछ भन्ने कुराको सङ्केत अदालतले दिइसकेको छ।
यो काङ्ग्रेसका मान्छेहरू हुन्, यसलाई ठोक्नुपर्छ आदि इत्यादि एकदमै भद्दा गालीहरू आएको देखिएको।
कुनै डिबेट गर्न सक्दैनन्।
हामीलाई कुनै पनि खेद छैन, गाली गर्नु, जे जे भन्नुहुन्छ भन्नुहोस्। हामीले गर्ने काम सत्यको खोजी हो, असत्यको विरुद्धमा हामी डटेर लड्ने, हामी लडिराखेका छौँ। राज्य संयन्त्र प्राय संयन्त्रहरूलाई हामीले घेरा हालिसकेका छौँ।
तपाईँलाई अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ। एउटा जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि नजिर हुँदैन।
हामीले बुझाउन सकिएन होला यो के हो, कस्तो कस्तो तरिकामा यो राजनीतिक दलहरू चलेको छ, सरकारहरू चलाइएको छ। वास्तवमा देश कोपर्ने काम गर्यो, देश दोहन गर्ने काम गर्यो। त्यसका विरुद्ध हामी अनुशासनमा, राजनीतिक अनुशासनमा जसले देशलाई दिशाबोध गराउन सक्छ त्योतर्फ छैन भन्नेतर्फ हामी यकिन भएर लागेका हुने हामीले बुझाउन सकिएन होला यो के हो, कस्तो कस्तो तरिकामा यो राजनीतिक दलहरू चलेको छ, सरकारहरू चलाइएको छ। यी सबै कुराहरूलाई हामीले बुझिसके पछाडि रासोपा जब सरकारमा सामेल भयो र जनमतको अनादर गर्यो, हामीले पनि भोट दिएका हौँ, हामीले पनि जिताएका हौँ, तर पनि सरकारमा जान नहुने राजनीतिक दल त्यही सरकारको आयु बढाउने काम गरेर गइसके पछाडि रासोपाले जनमतको अनादर गर्यो, यसबाट कुनै देशलाई जोगाउने दिशा यसले निर्धारण गर्न सकेको छैन भनेर हामीहरूले प्रयास गऱ्यौँ, भेट्यौँ, उहाँहरूको कार्यालयमा गयौँ, सरकारबाट निस्काउनुपर्छ तपाईँहरू भन्यौँ, तर उहाँहरूले केही पनि सुन्नु भएन। अनि हामीले अन्तर्संवादहरू तपाईँ मिडियाका साथीहरूसित गर्दै रह्यौँ। यो कारण छ, हामीले वैकल्पिक शक्तिको रूपमा, ठुला दलहरूको वैकल्पिक शक्तिको रूपमा रासोपालाई चिनेको र मतदान गरेको, ल्याएको शक्ति राजनीतिक फाँटमा ल्याएको भए तापनि फेरि राजनीतिक अनुशासन रहने काम नभइसके पछाडि अब यही गठबन्धन सरकारले जे जस्तो किसिमबाट सरकार चलाइराखेको छ, देशको हित विपरीत त्यसरी नै चल्ने काम, चलाउने काम भइराखेको हुनाले हामीहरूले समर्थन गर्न नसकेको अवस्था हो। हामीले बेलैमा चिन्यौँ र यहाँनिर किन गल्ती भयो भन्ने कुरालाई हामीले सच्याउने प्रयास हुनसक्छ। हामीले गरेका प्रयासहरू जनसाधारणले बुझ्न सक्ने अवस्थामा पुगेनन् होला, हामीले पुर्याउन सकिएन होला, तर हामी त्यही प्रयासमा अझै पनि छौँ, प्रयासमा छौँ साथीहरू। तर हामी के गर्दैछौँ भने हामी सत्यको खोजीमा असत्यको विरुद्ध हमेसा लडिरहन्छौँ। हामीले सबै असत्य काम कुराहरू जसरी सरकारबाट भएको छ, अदालतमा भएको छ, राज्य नियन्त्रित संयन्त्रहरूमा भएको छ, ती सबै कुराहरूको विरुद्धमा मुद्दाहरू उठाउँदै आएका छौँ। ती सबै कुराहरूको लेखाजोखा तपाईँ मतदान गर्ने, एउटा आस्था राख्ने, कुनै पनि राजनीतिक दलमाथि आस्था राख्ने आम नागरिक दाजुभाइ दिदी बहिनीहरूले सोच्न सक्नुहुन्छ। तपाईँहरूप्रति हामीहरूको कुनै पनि राग द्वेष केही पनि छैन, तर हामी के भन्न चाहन्छौँ भने हामीहरूप्रति तपाईँहरूले जे जस्तो किसिमको राग द्वेष राख्नु भएको छ, सञ्जालहरूमा जे जसरी एउटा बडा आपत्तिजनक ढङ्गले तपाईँहरूले गाली गलौज गर्नुहुन्छ, हामीलाई त्यसमा कुनै पनि खेद छैन। तर खेद केमा छ भने तपाईँहरूले खास कुराहरू बुझ्न सक्नु भएको छैन। हामीले सत्य तथ्य के हो त्यो कुरालाई चिर्ने मात्रै प्रयास गरे हो। हामीले राजनीतिक दल खोलेर हिँडेका छैनौँ, खोल्ने अवस्था हाम्रो चाहना पनि होइन, हामी त्यसरी जानेवाला पनि होइन। जसरी अहिलेसम्म 35 वर्षसम्म ठुला दलहरूले वास्तवमा देश कोपर्ने काम गर्यो, देश दोहन गर्ने काम गर्यो, त्यसका विरुद्ध हामी दलगत हिसाबले आएका मान्छेहरू भए पनि सबै किसिमका दलका साथीहरूबाट मिलेर एउटा स्वतन्त्र अभियान, सत्यको खोजी गर्ने अभियानमा लागेर प्रत्येक निकायहरूका विरुद्धमा मुद्दाहरू दायर गर्दै हिँडेका छौँ। हामीले उठाएका प्रत्येक मुद्दाहरूमा त्यो मुद्दाको विरुद्धमा समर्थन गर्ने काम, त्यस्तो सरकारमा सामेल हुने काम रासोपाले गरिराखेको कारणले हामीहरूले रासोपा ठिक अनुशासनमा, राजनीतिक अनुशासनमा जसले देशलाई दिशाबोध गराउन सक्छ त्योतर्फ छैन भन्नेतर्फ हामी यकिन भएर लागेका हौँ। हामीले यसरी यथार्थ कुराहरू बोल्दाखेरि तपाईँहरूलाई लाग्छ रासोपा एउटा वैकल्पिक राजनैतिक शक्ति थियो, यस्तो शक्तिको विरुद्धमा बोल्नेहरू सबै ठुला दल गठबन्धनकारी दलका समर्थकहरू हुन्। त्यसकारण देखियो हिजो अस्ति दिनेशजीले आक्रमण गर्दाखेरि पनि यो काङ्ग्रेसका मान्छेहरू हुन्, यसलाई ठोक्नुपर्छ आदि इत्यादि एकदमै भद्दा गालीहरू आएको देखिएको छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जो जो मान्छेहरूले त्यसरी टिका टिप्पणी गर्नुभएको छ, तपाईँले एउटा कुरा के हेरिदिनुहोस् भने हामीले यहाँ जे बोलेका छौँ, दिनेशजीले कति हदसम्म बोल्नु भएको छ मलाई थाहा छैन, तर मैले जानकारी पाएसम्म दिनेशजी काङ्ग्रेसका विरुद्ध पनि मुद्दा लडिराख्नु भएको छ, उहाँले गाली गलोज नै गरिराख्नु भएको छ, एमालेका विरुद्ध पनि लडिराख्नु भएको छ, माओवादीका विरुद्ध पनि लडिराख्नु भएको छ। त्यसरी नै आज एउटा सहकारी पीडितहरूको पक्षमा उहाँहरूले निःशुल्क मुद्दा कहिले पोखरा जाने कहिले यहाँ मुद्दा लड्ने गर्दाखेरि उहाँले जनताहरूको तर्फबाट जे जस्तो किसिमको, त्यहाँ जनताहरू नै त किन भनौँ, नेपाली जनताहरू त्यहाँ आउने मात्रै जनताहरू होइनन्, त्यो हामीलाई थाहा छ, तर पनि त्यस्तो नहुनुपर्ने व्यवहार उहाँहरूमाथि भयो र गरियो, यो वास्तवमा अति नै निन्दनीय काम भएको छ। यतातर्फ दलको हिसाबले यदि राजनीतिक दलको रूपमा स्थापित हुने दल रासोपा हो भने यसलाई वास्तवमा पुनरावलोकन गरेर सच्याउन जरुरी छ। तपाईँहरूले के बुझिदिनुहोस् भने म यहाँबाट भन्न के मात्रै चाहन्छु भने हामीहरूले के काङ्ग्रेसलाई जिन्दाबाद भनेका छौँ? हामीहरूले कसका विरुद्ध मुद्दाहरू गरेका छौँ हेर्नुहोस् त, अनि हामीलाई गाली गर्नुहोस्, केही छैन, टुँडिखेलमा लानुहोस्, ढुङ्गा हान्नुहोस्, तर हाम्रो काम सत्य बोल्ने हो, तपाईँहरूलाई मद्दत गर्ने हो। तपाईँहरूले राजनीतिक विकृतिको रूपमा ठुला दलहरूले जे जस्तो गरे त्यसको वैकल्पिक शक्तिको रूपमा कुनै दललाई देख्नु भएको छ भने, त्यो देखिएको ठाउँ पनि गलत छ भने यहाँनिर गलत छ भनेर औँल्याउने त काम हाम्रो हो नि। हामीले त्यो औँल्याउँदाखेरि तपाईँहरूलाई मद्दत हुन्छ वा तपाईँहरूको विरुद्धमा हामी गएको हुन्छ, तपाईँहरू विचार गर्नुहोस्, हेर्नुहोस्। यसलाई हामीलाई कुनै पनि खेद छैन, गाली गर्नुहोस्, जे जे भन्नुहुन्छ भन्नुहोस्। हामीले गर्ने काम सत्यको खोजी हो, असत्यको विरुद्धमा हामी डटेर लड्ने, हामी लडिरहेका छौँ। राज्य संयन्त्र प्राय संयन्त्रहरूलाई हामीले घेरा हालिसकेका छौँ। यही अदालतमा पनि हामीले धेरै किसिमका मुद्दाहरू गरेका छौँ। यही अदालतमा आदेश फैसलाबाट ललिता निवास जग्गा, सर्दु जलाधार, सगरमाथा राष्ट्रिय निकुञ्जका जग्गाहरू दर्ता हुने गर्ने आदेश गर्ने न्यायाधीशहरूले हामीले मुद्दै हालेर लडेका छौँ। तर रासोपा त समर्थन गरेर बसेको हो नि। हामीले यस्ता गर्नै नहुने गल्तीहरू राजनीतिक दलले, वैकल्पिक शक्तिको रूपमा आएको राजनीतिक दलले गरेको देखिसके पछाडि हामीले रासोपालाई समर्थन गर्न नसकेको अवस्था हो। तपाईँहरू यसलाई गौर गरेर हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँहरूले जे जस्तो किसिमको एउटा मानसिकता बनाउनु भएको छ त्यसले एउटा दिशाबोध गर्ने काम गरोस् भन्ने हाम्रो पनि चाहना छ। तर तपाईँहरूले गलत कुराहरूलाई यो सही हो भनेर अन्धाधुन्द हिँडिराख्नु भएको छ र त्यसलाई यस कारणले यो गलत हो भन्ने मान्छेहरूको कुरा पनि नसुनेर कुटपिटमा उत्रिनुहुन्छ भने यो वास्तवमा दुःखद कुरा हो। कालान्तरमा तपाईँहरूको सोच अनुसार यो देशले दिशाबोध गर्न नसक्दाखेरि हामी गलत रहेछौँ भन्ने त्यस्तो अवस्थामा पुग्नुपर्ने हुन्छ होला नि त। त्यो काममा त हामी तपाईँहरूलाई त मद्दतै गर्न खोजेका छौँ जस्तो लाग्छ। हामीले केपी ओली जिन्दाबाद भनेका छैनौँ। केपी ओलीलाई मुद्दा गर्ने पनि हामीहरू नै हौँ, काङ्ग्रेसका विरुद्ध मुद्दा गर्ने पनि हामीहरू नै हौँ। मेरो साथी बालकृष्ण खाँडलाई भुटानी शरणार्थी प्रकरणमा बहस गर्ने जाने मान्छे म पनि एकजना हो। हाम्रो स्वागतजी, म, हरि कटेलजी लगायत अरू दुई चारजना साथीहरू पनि हुनुहुन्छ, मलाई नाम याद आएन। हामी हाम्रै साथीहरूको विरुद्ध पनि मुद्दा लडेर गइरहेका छौँ भने तपाईँहरूले कसैको समर्थनमा एउटा मत बनाइराख्नु भएको छ भने तपाईँहरूको मतलाई समर्थन गर्ने गरिकन करेक्सन गर्न आवश्यकता छ भने करेक्सन पनि गर्न सक्ने गरिकन हामीले बोलेका प्रमाणिक कुराहरूलाई केलाएर हेर्नुहोस्। हामीलाई केही गर्नु छैन, तर अहिलेसम्म देश असत्यमा गयो। असत्यको आधारमा राजनीतिक दलहरूले राजनीतिको लागि खेती बनाए र देशलाई वास्तवमा दोहन गरियो। नदीनालाहरू केही बाँकी छैनन्, कहीँ केही कुराहरू बाँकी छैन, कुनै नैतिकता राजनीतिक दलका नेताहरूसित छैन। यस्तो अवस्थामा त्यही क्रममा हामी अगाडि बढिराख्दाखेरि हाम्रा साथीहरूमाथि जे जस्तो किसिमको आक्रमण गर्यो, गराइयो साथीहरू, यो वास्तवमा राम्रो कुरो भएन। त्यसकारण यसका विषयमा हामी अभियानको तर्फबाट तपाईँहरूलाई एउटा अनुरोध गर्न आएका हौँ। तपाईँहरू कुरा बुझिदिनुहोस्, कुरै नबुझिकन तपाईँहरूले आफ्नो मानसिकता धारणा बनाएर यो हो वा त्यो हो भनेर अझै एउटा हिंसात्मक तरिकाले कसैलाई कुटपिट गर्ने काममै उत्रिँदाखेरि पछि तपाईँहरूलाई लाग्ला कि यो गलतै रहेछ हामीले गरेको भन्ने कुरा भयो भने, वा अहिले जे सही छ भनेर अन्धधुन्द लागि छ, त्यो सही हो भनिएको कुरा राजनीतिक दल वा त्यस्तो कुनै पनि प्रकारको मुद्दाहरू गलत रहेछ भन्ने प्रमाणित भयो भने त्यसले के अनुभूत हुन्छ तपाईँहरूलाई, त्यो बुझ्नुहोस्। हामीहरूले त्यो बुझाउन खोजेका, तर तपाईँहरूले गाली गर्नुहोला, गाली गर्नुहोस्, हामी त्यसबाट विचलित हुँदैनौँ। सत्य के हो हामी त्यो बोल्छौँ, असत्य के हो त्यसलाई हामी प्रहार गर्छौँ। हामीले के कस्ता मुद्दाहरू कसरी गरिराखेका छौँ तपाईँहरू हेरिदिनुहोस्, बुझिदिनुहोस्, अनि तपाईँहरू मध्येबाट नै राम्रा मान्छेहरूको चयन गर्नुहोस्। तर एउटा कुरा के हो भने यो गठबन्धनकारी राजनीतिक शक्तिहरूलाई देशले विस्थापन गर्नुपर्ने अवस्था छ। त्यो विस्थापनका लागि तपाईँहरूले जहाँबाट विस्थापन गर्न सकिन्छ भनेर देख्नु भएको छ, त्यो त्यत्तिकै गलत छ। यसरी नै जाने हो भने, यही मान्यतामा अगाडि जाने हो भने काङ्ग्रेस र एमाले माओवादीले यो 35 वर्षसम्म जसरी देशलाई दोहन गरे त्योभन्दा देश खतराको खाडलमा जाने अवस्था निकट भविष्यमा आउँछ। त्यसकारण त्यसको अनुभूत हामीले प्रमाणिक रूपमा गरेका छौँ। कुन कुन मुद्दाहरूमा को को सामेल भएका छन्, कस्ता राष्ट्रघाती काम कुराहरू भएका छन्, त्यसमा कुन कुन दलहरूले समर्थन गरेका छन्, कस्तो मुद्दामा कस्तो किसिमको प्रतिवादहरू भएका छन्, ती सबै कुराहरू त तपाईँहरूले हेर्नुपर्ने होला नि त। तर त्यस्तै मुद्दाहरूको समर्थनमा, देश र नागरिकहरूको समर्थनमा लाग्ने कानुन व्यवसायहरूमाथि जस्तो आक्रमण भएको छ, त्यो वास्तवमा दुःखद काम भएको हुनाले तपाईँहरूलाई बोलाउनु परेको हो। र सँगसँगै म के पनि भन्न चाहन्छु यहाँहरूलाई भने यो सबै राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू, जस्तो ललिता निवासको मुद्दा हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको मुद्दा हेर्नुहोस्, हो, अरू धोबी खोला प्रकरण, सगरमाथाको, अनि अस्ति भर्खरै यो मानव तस्कर जापानमा तस्कर हुँदा गरिँदाखेरिको लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाइएको कुरा, ललिता निवासकै माधव कुमार नेपालजी जो मुख्य पात्र हुनुहुन्थ्यो उहाँलाई मुद्दा नचलाइएको कुरा, यस्तो मुद्दा उठ्दा उठ्दैको अवस्थामा पनि त्यो मुद्दाको पक्षबाट जनताको सरकारको पक्षमा विपक्षमा बोल्ने, जनताको पक्षमा लागेर त्यस्ता साथीहरूमाथि आक्रमण भएको हुनाले हामीलाई असह्य भयो, यो किन यस्तो हो? र यस्तो विषयमा बार एसोसिएसन बोल्न नसकेको कारणलाई हामीले के कारण ठान्यौँ भने यो हामीले केही हदसम्म कतै अभिव्यक्त पनि गरेका छौँ साथीहरू। गठबन्धनकारी सरकारको नियन्त्रणमा सबै राज्य संयन्त्रहरू रहे जस्तो गरेर बार एसोसिएसन र सम्बद्ध यसका संस्थाहरू पनि रहेको हुनाले नै यिनीहरू बोल्न नसकेको भन्ने हाम्रो पनि ठहर भएको हुनाले यो पनि कुराहरू राख्न हामी तपाईँहरू समक्ष आएका। नेपाल बार एसोसिएसन हो भने मैले अघि नै भने, मलाई लाग्छ राजेन्द्र चौथालेजीलाई व्यक्तिगत रूपमा भएको आक्रमणमा पनि बारले संस्थागत रूपमा विरोध जनाएर सहर परिक्रमा गरेको, तर आज सुनियोजित रूपमा त्यति संवेदनशील एउटा मुद्दामा निःशुल्क सहकारी पीडितहरूको अधिकारको संरक्षणको लागि लागेका कानुन व्यवसायहरूमाथि आक्रमण हुँदाखेरि हामीलाई अचम्म लाग्यो, हामीले पत्याउन सक्ने अवस्था थिएन। तर म त के भन्छु भने त्यस्तो मुद्दामा मुद्दाको पक्षमा राष्ट्रको हितको विपरीत, नागरिक हितको विपरीत वकालत गर्ने साथीहरू तपाईँहरू चिन्नुहुन्न होला। आज तपाईँहरूकै हक हितको लागि लड्ने दिनेश त्रिपाठीलाई तपाईँहरूले त्यो दुर्व्यवहार गर्नु, त्यो दुर्व्यवहार गरिनुपर्छ कसैलाई म भन्दिनँ पेसागत हिसाबले, त्यो पेसागत एउटा धर्म हो, आचरण हो, कसैलाई गर्न मन लाग्ला, कसैलाई गर्न मन नलाग्ला। जस्तै भ्रष्टाचारको मुद्दामा व्यक्तिगत रूपमा म सामेल हुन्न, त्यो मेरो व्यक्तिगत कुरा। तर म चाहन्छु तपाईँहरूले त्यसरी चिन्नुपर्ने वकिलहरू को हुन्, कस्तो कस्तो मुद्दामा कसले राष्ट्रहित विपरीतको काम कुराहरूमा पैसा लिएर बहस गरेको छ भन्ने कुराहरू त तपाईँहरूले फुट्याउनु पर्ने होला नि। तपाईँहरू हेर्नुहोस् त, मैले नाम लिन चाहन्छु, म यो संस्थाको विरुद्धमा, यो न्यायपालिका विकृति विसङ्गतिमा डुबाउनेहरूका विरुद्ध हाम्रो यो अभियान लडेर अगाडि बढिराखेकै हो। त्यसै सन्दर्भमा खालि तपाईँहरूले चिन्नुपर्ने वकिलहरू कसले बदमासी गरेको छ, को हुन् राष्ट्रघाती मुद्दाहरूमा सामेल हुने, ती मान्छेहरूलाई चिनेर मात्रै भए पनि एउटा धारणा बनाउनु पर्नेमा त्यसको विरुद्ध देश र जनताको पक्षमा लड्ने स्वतन्त्र कानुन व्यवसायीहरूमाथि जे जस्तो किसिमको प्रहार भएको छ, यो प्रहारलाई चिर्नका लागि यसको विरुद्धमा यिनीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ भन्ने कुरा राख्नुको लागि म यहाँहरू समक्ष आएको। त्यसकारण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो के आग्रह छ भने देशले एउटा विकराल परिस्थितिलाई सामना गरिराखेको अवस्था छ। यही राज्य व्यवस्था, यही प्रणाली र यही संविधान रहेर वास्तवमा यो देश अगाडि बढ्ने हो भने यो केही वर्षमै देशको अवस्था त एकदमै विखरित अवस्थामा छ। हामीहरू एकदमै एकदमै धरापमा छौँ। यसलाई इन्टरनेटको सिस्टमको कारणले भन्नुहोस्, हामीले ती मुद्दाहरू उठाएका छौँ। हामी बाहिरबाट विद्युतीय एउटा साधन यो इन्टरनेट आदि इत्यादि चलाएर हामी यो प्रविधि हाम्रो सबै राज्य संयन्त्रहरूमा निम्त्याएर चलिरहेको अवस्थामा के कस्तो किसिमको खतरा आइलागेको छ, त्यसलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुराहरूको उठान अदालतमा भएको मुद्दाहरूमा पनि हामीले गरिराखेका छौँ। यी सबै कुराहरूमा राष्ट्रहित विपरीत हुने जे जस्ता कुराहरू भएर गरिए त्यसका विरुद्ध हामी लडिराखेको हुनाले र त्यही लड्ने क्रममा सहकारी पीडितहरूको पक्षमा जाँदाखेरि जे जस्तो किसिमको साङ्घातिक आक्रमण साथी दिनेश त्रिपाठीमाथि भएको छ, त्यसमा सम्बद्ध निकायका आवाजहरू जे जस्तो किसिमको आवाजहरू उठ्नुपर्ने हो नआएको हुनाले हामीहरू यस विषयमा सचेत छौँ र यसमा तपाईँहरू सबैलाई यो वास्तवमा गलत भयो, यहाँनिर यो यस्तो हुनुहुन्थेन, यस्तो हुनुपर्थ्यो भन्ने कुराहरू राख्नका लागि मैले तपाईँहरूलाई यहाँ आह्वान गरेको हुँ सत्य र न्यायको खोजी अभियानको तर्फबाट। अरू साथीहरू पनि बोल्ने साथीहरू हुनुहुन्छ होला। मैले आज यति नै राखेँ। अरू कुराहरू त्यसकारण मैले यति नै भने, खालि म के आह्वान गर्न चाहन्छु भने यस्तो किसिमको घटना राजनीतिक परिपक्वताको घटना होइन, यो सबैका विरुद्ध हितकर हुँदैन, राज्यका विरुद्ध हितकर हुँदैन। त्यसकारण सम्बद्ध सबै जो जो सम्बद्ध छ यो घटनामा यिनीहरूलाई कानुनको दायरामा ल्याउने काम कुराहरू सम्बद्ध निकायले गरोस्। अन्यथा कोही पनि तपाईँहरूलाई नै मुद्दा पर्दा पनि तपाईँले वकिल नपाउन सक्ने वा त्यस्तो स्थिति आउन सक्ने हुनाले यसतर्फ सम्बद्ध निकायको ध्यान आकर्षण गराउनका लागि पनि र तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई यो समाचार सम्प्रेषण गरिदिनुको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका।
पीडितको न्यायलाई कुल्चिन पाइँदैन। तर एउटा कस्तो विडम्बना देखिन्छ भने आज एउटा महिमा मण्डित गरिएको छ, अपराध कर्म संलग्न भएको व्यक्तिलाई ग्लोरिफाई गरिएको छ, हिरोडम क्रिएट गरिएको छ, स्टारडम क्रिएट गरिएको छ। यो हाम्रो कस्तो खालको चाहिँ यो नकारात्मक मनोविज्ञान हो। यो चाहिँ एउटा खतरनाक किसिमको मनोविज्ञान हो जहाँ पीडितका प्रति सहानुभूति होइन, आज पीडकका प्रति सहानुभूति हामीले व्यक्त गर्दैछौँ। यो कस्तो चाहिँ खालको यो लोकतन्त्र हो, यो कस्तो खालको सभ्य समाज हो? यो मैले भनेको त यो गम्भीर चिन्ताको विषय हो। पीडितको न्यायको सर्वोपरिताको पर्सपेक्टिभमा हामीले कुरा गर्नुपर्छ, पीडकको बारेमा होइन। तर यहाँ पीडकको बारेमा बढी चिन्ता गरेको पाइयो। पीडकलाई चाहिँ as if he is a god, उनै मसिहा हो भन्ने कुराको चाहिँ के छ भने एक किसिमको न्यारेटिभ बिल्ड गरियो। र एउटा कुरा म के भन्छु भने हिजोसम्म एउटा न्यारेटिभ के थियो भने ल रवि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो, उनको विरुद्धमा एउटा पनि प्रमाण छैन भनेर भनियो। अनाहकमा उनलाई चाहिँ प्रतिशोध गरेर, प्रतिशोध साधेर राज्यले उनलाई चाहिँ गिरफ्तार गरेको छ, उनलाई मुद्दा लगाएको छ भन्ने एउटा भाष्य निर्माण गरिएको थियो। तर धन्यवाद, हिजो चाहिँ के भएको छ भने त्यो जुन न्यारेटिभ थियो, त्यो जुन भाष्य थियो, त्यो कास्की जिल्ला अदालतले खण्डित गरिदिएको छ। कास्की अदालतले भनेको छ यो प्रमाणहरू रवि लामिछानेको विरुद्धमा टड्कारा प्रमाणहरू छन्, त्यसकारण अहिले नै उनलाई निर्दोष मान्न सकिँदैन, अहिले नै उनी कसुरदार होइनन् भन्ने मान्न सकिँदैन। प्राइमा फेसी रूपमा प्रथम दृष्टिमा हेर्दाखेरि उनी चाहिँ अपराध कर्ममा मुछेका छन्, उनको संलग्नता छ, उनी निर्दोष छैनन्, त्यो कुरा चाहिँ प्रथम दृष्टिमै भन्न सकिन्छ। त्यसकारण कास्की जिल्ला अदालतले 65 लाख चाहिँ धरोटीमा आएको छ। 65 लाख भनेको नेपाल जस्तो मुलुकमा एउटा गरिब परिवारको मान्छे त 5 चोटि जन्मिनुपर्छ त्यो 65 लाख रुपियाँ जम्मा गर्नको लागि। 65 लाख एउटा शाखा अधिकृतको तलब पनि महिनाको 30-40 हजार 50 हजार होला, त कति वर्षको त्यो तलब हुन्छ त्यो पनि हामी विचार गरौँ। यो आउटस्ट्यान्डिङ एमाउन्ट हो।
त्यसकारण जसरी यो भनिँदैछ कि रवि लामिछाने निर्दोष भए, उनले सफाई पाए, उनको जित भयो, यो जित चाहिँ होइन। अदालतले प्रारम्भिक रूपमा उनलाई कसुरदार मानिसक्यो, उनलाई चाहिँ निर्दोष अहिले मानेको छैन। पछि प्रमाण बुझ्दै जाँदा ठहर हुने गरी अहिले 65 लाख धरौटी मागेको छ। 65 यदि उनको विरुद्धमा जिरो एभिडेन्स भएको भए, कुनै पनि प्रमाण नभएको भए उनलाई चाहिँ साधारण तारिकमा छोड्ने थियो। योभन्दा पनि माथि अन टप अफ that उहाँका वकिलहरूले त उहाँलाई चाहिँ हाजिर जवानीमा छोड्नुपर्छ भन्दै थिए, तर अदालतले त्यसलाई पनि मानेन, तारिकमा पनि छोडेन, 65 लाख धरौटी माग्यो र के भन्यो भने अहिले नै निर्दोष हुने, उनी कसुरदार होइन भन्न सकिँदैन भनेपछि जसरी हिजो संसदीय समितिको प्रतिवेदन आउँदाखेरि रविले क्लिन चिट पाए भनेर चाहिँ प्रोपोगन्डा गरियो, अहिले पनि के छ भने उनलाई उनको प्रारम्भिक कसुरदार उनलाई मानिएको छ, धरौटी मागिएको छ। धरौटी यत्रो ठुलो एमाउन्ट धरौटी माग्नुको मतलब के छ भने यो गम्भीरता, अपराधको गम्भीरता, प्रमाणको गम्भीरता, त्यो मेरिट अफ the case छ, त्यहाँ केसमा त्यो मेरिट छ, त्यो कुरालाई कास्की जिल्ला अदालतले रेखाङ्कन गरेको छ। र त्यति मात्र होइन, कास्की जिल्ला अदालतले के के प्रमाण छन् भन्दाखेरि के भन्यो भने एउटा सबैभन्दा महत्त्वपूर्ण, जसरी रवि लामिछानेले भन्थे मलाई त यो थाहै छैन, म त एक रुपियाँ पनि ल्याएको छैन, यो त सहकारीको म जागिरे हुँ, सहकारी होइन यो गोर्खा मिडियाको म त जागिरे मात्रै हुँ, तलबी कर्मचारी हुँ, मेरो यसमा कुनै संलग्नता छैन, सबै उनको बयानमा पनि त्यही छ। तर उनको इन्कारी बयानलाई अदालतले स्वीकार गरेन, ठाडै अस्वीकार गर्यो। र के भन्यो भने एउटा सबैभन्दा मिनिङफुल कुरा के भनिएको छ भने त्यसमा धेरैको ध्यान गएको छैन, गोर्खा मिडिया स्थापना हुनुभन्दा अगाडि पनि उनले चाहिँ चेक काटेका छन् भनेपछि के छ भने मिलो मतोमा सहकारीको पैसा अपचलन गर्नलाई नै गोर्खा मिडिया खडा गरेको रहेछ भन्ने कुराको सङ्केत अदालतले दिइसकेको छ। गोर्खा मिडिया चाहिँ स्थापना हुनुभन्दा अगाडि नै चेक काटिएको छ, 814वटा चेक काटिएको छ र फोरेन्सिक रिपोर्टले भनेको छ त्यसमा उहाँको हस्ताक्षर मिलेको छ। उहाँ म्यानेजिङ डिरेक्टर नरहेपछि उहाँले त्यो राजीनामा दिएपछि पनि चेकहरू काटिएका छन् भनेपछि चाहिँ के हो भने उनको चाहिँ संलग्नता छैन, उनलाई थाहा छैन भन्ने कुरा चाहिँ स्वतः खण्डित भयो। त्यसकारण के छ भने रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण छैन भन्नेहरूको चाहिँ के छ भने अब त चुप लाग्नुपर्ने हो नि, अब त गाली गलोच बन्द गर्नुपर्ने हो नि। तर एउटा कुरा म के भन्न चाहन्छु भने रवि लामिछानेका जुन कार्यकर्ताहरू छन्, उनका नेताहरू छन्, उनीहरूसँग गाली गलोच बाहेक केही पनि छैन, अश्लील गाली बाहेक केही पनि छैन, कुनै तर्क छैन, कुनै डिबेट गर्न सक्दैनन्, कुनै चाहिँ राजनीतिक तर्क छैन, कुनै चाहिँ डिबेट गर्न सक्दैनन्। दिमाग चाहिँ के छ भने खाली छ, बौद्धिक दरिद्रता छ, दिमागी दिवालियापन छ, मानसिक रूपमा दिवालियापन छ र गाली गलोच मात्र गर्छन्। म चाहिँ कास्की जिल्ला अदालतमा बहस गरेपछि मेरो खिलाफमा चाहिँ हजारौँ लाखौँ चाहिँ गालीको वर्षा भयो, कुनै तर्कपूर्ण कुरा छैन। ठिक छ, म मेरो कुराको तर्कसङ्गत तरिकाले खण्डन गर न, तर अश्लील शब्दमा गाली गरिएको छ। वास्तवमा भन्ने हो भने यो सबै चाहिँ के छ भने साइबर सेना गठन गरिएको छ। त्यसकारण म के भन्छु भने मैले त अदालतमै भने यो सबैको जिम्मेवारी चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लिनुपर्छ। तपाईँहरूले फन्डिङ गरेर यसरी एउटा साइबर सेना गठन गर्नुभएको छ, नक्कली आइडी क्रिएट गरेर एउटै व्यक्तिको 100-100वटा 200-200वटा एआई जेनेरेटेड चाहिँ सामग्रीहरू त्यहाँ पस्किनु भएको छ र अश्लील शब्दमा गाली गलौज गर्नु, त्यो जिम्मेवारी कसले लिने? तपाईँ एउटा राजनीतिक दल हो भने राजनीतिक तर्क गर्नु पर्यो। राजनीति भनेको it's a free trade of idea, राजनीति भनेको विचारको बजार हो। यो चाहिँ यहाँ चाहिँ के छ भने विचारहरूले प्रतिस्पर्धा गर्छन्, तर तर्क केही पनि छैन। आज चाहिँ के छ भने एकहरो महिनौसम्म चाहिँ के छ भने कास्कीमा पोखरामा चाहिँ के छ भने आन्दोलन गराइयो, उफारियो, अदालतका चाहिँ न्यायाधीशहरूको फोटो टार्गेट गरियो, फोटो राखेर। तर आज अदालतले त्यो प्रमाणहरू रेखाङ्कित गर्यो र अदालतले आफ्नो आदेशमा भनेको छ कि रवि लामिछाने यो कम्पनीको गोर्खा मिडियाको जिम्मेवार व्यक्ति थिए, जसलाई सम्पूर्ण आर्थिक कारोबारको उनलाई जिम्मा दिएको थियो। उनले 814वटा चेक काटे। त्यस कारण के छैन यो कुरो थाहा छैन भन्न मिल्ने स्थिति छैन। एउटा एमडी भनेको त्यो संस्थाको जिम्मेवार व्यक्ति हो, चिफ प्लेयर हो र कुनै पनि कम्पनीको माइन्ड हो। त्यस कारण के छ भने त्यो पदमा उनी थिए।
आर्थिक कारोबार उनले गरेका थिए, उनको खातामा पैसा आएको छ, उनको खातामा खाता नम्बर समेत त्यहाँ उल्लेख गरिएको छ, उनको खातामा पैसा आएको छ र उनले त्यसपछि अरू खातामा पनि त्यो पैसा चाहिँ ट्रान्सफर भएको छ। यति कुरा त कास्की जिल्ला अदालतले अहिले बोलिसक्यो। र एउटा कुरा म भन्छु, यो चाहिँ के छ भने यो जुन प्रमाणहरू रेखाङ्कित गरेको छ, जसरी उहाँका समर्थकहरूले भन्छन् रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण छैन, त्यो प्रमाणहरू खाता नम्बर सहित आएको पैसा सहित काटेको चेक सहित उहाँ एमडी रहेको कुरा, यो सारा कुरालाई रेखाङ्कित गर्दै लिपिबद्ध गर्दै कास्की जिल्ला अदालतले भन्यो अहिले नै उनी निर्दोष हुन् भन्न सकिँदैन, अहिले नै उनको कसुरदार होइनन् भन्न सकिँदैन भनेपछि प्राइमा फेसी स्थापित भइसक्यो, प्रारम्भिक सुनवाईले नै उनलाई दोषी ठहर गरिसक्यो। र एउटा कुरा म के भन्न चाहन्छु भने यो जुन प्रमाणहरू रेखाङ्कित गरिएको छ यो चाहिँ डकुमेन्ट्री एभिडेन्सहरू हुन्। कहिलेकाहीँ ज्यान केसमा के हुन्छ भने पक्षले चाहिँ के छ भने बयान बदलिदिन सक्छ, कुनै साक्षी उपस्थित नहुन सक्छ, जाहेरवालै उपस्थित नहुन सक्छ, त्यस्तो स्थितिमा मुद्दा कमजोर हुन्छ। तर यसमा जुन प्रमाणहरू छन्, डकुमेन्ट्री एभिडेन्सहरू, ब्याङ्कको खाता नम्बर त्यसमा ट्रान्सफर भएको कुरा, उनी एमडी रहेको कुरा, यो सारा कुरा चाहिँ त्यहाँ चाहिँ रेखाङ्कित गरिएको छ, खातामा आएको रकम पनि उल्लेख गरिएको छ। भनेपछि त्यो प्रमाण त भोलि कहीँ जानेवाला छैन नि त। मुद्दाको अन्तिम सुनवाईसम्म त्यो कहीँबाट खण्डित हुने छैन। यतिकै प्रमाण पनि अहिले फाइनल हेरिङ भएको भने यतिकै प्रमाणको आधारमा पनि उनी दोषी ठहर हुन सक्थे। र एउटा कुरा चाहिँ के छ भने रवि समर्थकले, रवि लामिछानेले पनि जुन जित भन्दै हुनुहुन्छ यो जितको कुरा छैन। तपाईँ मुद्दाको प्रक्रियामा हुनुहुन्छ, तपाईँलाई अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ र जबसम्म चाहिँ तपाईँको चाहिँ फाइनल तपाईँले चाहिँ सफाइ पाउनुहुन्न तबसम्म तपाईँको पद निलम्बित रहनेछ। तपाईँ सार्वजनिक जीवनमा आउन सक्नुहुन्न। नरसिंह रावलाई मुद्दा लाग्यो र उनी त्यसपछि सार्वजनिक जीवनमा आएनन् र उनले के भन्नु भने जबसम्म म सफाइ पाउँदिनँ तबसम्म म पब्लिक लाइफमा आउँदिनँ भने त्यो एउटा डिसेन्सी उनले सो गरे। त्यसकारण के हो भने अब अहिले चाहिँ के छ भने यसलाई एउटा मिसरिप्रेजेन्ट गर्नु, अदालतको जुन आदेश हो त्यसलाई तोडमोडेर होइन हाम्रो जित भयो भनेर भन्नु चाहिँ के छ भने जनतालाई भ्रम छर्नु मात्रै हो। र अर्को कुरामा के भन्छु भने यो त कास्की जिल्ला अदालतको यो आदेश आयो, अब यस्ता चारवटा अरू जिल्ला अदालत छन्। काठमाडौँ जिल्ला अदालतमा पनि उहाँले उपस्थित आज भोलिमै हुनुपर्नेछ, सम्भवतः आजै हुनुपर्ने हो। र एउटा कुरा के हो भने एउटा जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि नजिर हुँदैन। काठमाडौँ जिल्ला अदालतले अरू आदेश पनि गर्न सक्छ। अदालतसँग तिनवटा अप्सन हुन्छ, तारिखमा छोड्ने, धरौटीमा छोड्ने, थुनामा उठाउने। त्यस कारण के छ भने कास्की जिल्ला अदालतको चाहिँ त्यो चाहिँ जुन आदेश यहाँ चाहिँ बाइन्डिङ हुँदैन, जे निर्णय पनि हुनसक्छ। पर्सा जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, बुटवल रूपन्देही जिल्ला अदालतले जे निर्णय नि गर्न सक्छ, धरौटी नै पनि माग्न सक्छ, थुनामा पनि राख्न सक्छ, तारिखमा पनि छोड्न सक्छ। त्यस कारण के छ भने अहिले नै चाहिँ के छ भने अब हामी मुक्त भयौँ भन्ने कुरा छैन। यो चाहिँ के छ भने अदालतको यो प्रक्रिया हो, अदालतको प्रक्रिया जारी छ। प्रारम्भिक रूपमा तपाईँ दोषी ठहर भइसक्नु भएको छ र यसमा चाहिँ के छ भने आवश्यकताभन्दा बढी चाहिँ के छ भने हर्षित हुनुपर्ने आवश्यकता छैन हो। ठिक छ, अहिलेलाई तपाईँले कोर्टले अलिकति भए पनि स्पेस दियो।
जस्तो दिनेश, अब अहिले जस्तो पोखराबाट काठमाडौँ आइपुग्नु भएको छ, अब काठमाडौँ जिल्ला अदालतले के गर्न सक्छ?
हजुर हजुर,
थुन्सेको कुरा गर्दाखेरि, बहसको कुरा गर्दाखेरि त्यहाँ काठमाडौँ जिल्ला अदालतले उहाँलाई चाहिँ पूर्वपक्षमा पठाउन सक्छ?
होइन, त्यो त मैले अघि पनि भने। अब जुन प्रक्रिया कास्की जिल्ला अदालतमा दोहोरियो त्यहाँ चाहिँ दुईटै पक्षको बहस भयो, त्यही प्रक्रिया यहाँ पनि उहाँको बयान हुन्छ। बयान भइसकेपछि फेरि चाहिँ के छ भने बहस हुन्छ, सरकारी वकिलले बहस गर्ला, पीडितको वकिलले बहस गर्ला, उहाँका आफ्ना कानुन व्यवसायहरूले पनि बहस गर्लान् र त्यसपछि काठमाडौँ जिल्ला अदालत एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्दछ। त्यो चाहिँ कास्की जिल्ला अदालतले यस्तो आदेश गर्यो त्यसलाई नजिर भन्ने हुँदैन। काठमाडौँ जिल्ला अदालत चाहिँ इन्डिपेन्डेन्ट छ।
त्यो नजिर हुँदैन, नजिर हुँदैन त्यो।
हजुर, नजिर हुँदैन, नजिर हुँदैन, अरू नजिर हुँदैन। काठमाडौँ जिल्ला अदालत स्वतन्त्र छ, यसको न्यायाधीश पनि स्वतन्त्र छ। यो चाहिँ के छ भने सर्वोच्च अदालतको जुन नजिर हुन्छ, न्यायिक निरूपण गरेको प्रश्न मात्रै नजिर हुन्छ, यो नजिर हुँदैन। त्यसमा पनि यो आदेश हो, त्यसमा पनि समान सरहको अदालत हो। त्यस कारण के हो भने काठमाडौँ जिल्ला अदालतले पोखरा जिल्ला अदालतकै अनुसरण गर्नुपर्छ भन्ने छैन। काठमाडौँ जिल्ला अदालतमा जुन अभियोग पत्र प्रस्तुत गरिएको छ त्यसमा भएको चाहिँ प्रमाणको, तथ्यको, कानुनको इन्डिपेन्डेन्टली काठमाडौँ जिल्ला अदालतले त्यसको विश्लेषण गर्नेछ र दुईटै सबै पक्षको बहस सुन्नेछ, त्यसपछि एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्नेछ। त्यसकारण के छ भने अहिले उहाँको चाहिँ थुनछेक बहसको प्रक्रिया अहिले अझै 4वटा जिल्ला अदालतमा चाहिँ जारी रहनेछ। त्यसकारण के छ भने कुनै पनि जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि त्यो बाइन्डिङ हुँदैन, त्यो चाहिँ नजिर हुँदैन, त्यो मान्नै पर्छ भन्ने छैन। हरेक जिल्ला अदालत र हरेक जिल्ला अदालतका न्यायाधीशहरू इन्डिपेन्डेन्ट छन्, there is a functional autonomy, उनीहरूले चाहिँ निर्णय गर्न सक्छन्। त्यसकारण के हो भने अहिले यो जुन आदेश आएको छ यसलाई चाहिँ के छ भने त्यही रूपमा ग्रहण गरौँ, अदालतको बारेमा कन्फ्युजन नगरौँ, हाम्रो जित भयो भनेर त्यसरी चाहिँ दुष्प्रचार नगरौँ, अदालतको जे आदेश हो त्यसलाई त्यही रूपमा ग्रहण गरौँ, त्यही रूपमा व्याख्या गरौँ र जनतालाई चाहिँ के छ भने र अहिले पनि उनको चाहिँ सार्वजनिक पद अहिले तत्काल धारण गर्न सक्दैनन् जबसम्म उनले चाहिँ क्लिन चिट पाउँदैनन्। Thank you so much.
एउटा म तपाईँले पढेको कानुन न्याय अथवा सबैजना सहपति समक्ष जुन कानुन छ नि, वकिल छ नि, उहाँहरू पढेको विश्वविद्यालय कानुन फरक हो भने उहाँहरू हामी पुरै चाहिँ जित भयो भनेर अहिले सडक सञ्जाल सबै ठाउँमा उहाँहरू चाहिँ बाजागाजासहित धाउँदै हुनुहुन्छ।
ल ल भन्नु ल एक
तपाईँले भन्नुभयो कि उहाँ चाहिँ अहिले उहाँलाई पहिले।
होइन, यस्तो छ, कानुनको विश्वविद्यालयको कुरो छैन। तपाईँहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू आफैले कास्की जिल्ला अदालतको जुन आदेश छ हिजोको, त्यो आदेशलाई पढौँ, त्यसमा के भनिएको छ, त्यसमा के भनिएको छ भने खाता नम्बर सहित त्यहाँ उल्लेख गरिएको छ र त्यसपछि के भनिएको छ यो सबै कारणले गर्दाखेरि अहिले नै उनलाई कसुरदार होइनन् भन्न सकिएन भनेपछि अब त्यस कारण धरोटी मागिएको छ भनेपछि यसलाई कसैले मेरो जित हो भन्छ भने त्यो उहाँको प्रब्लम हो, उनीहरूको प्रब्लम हो। यो कानुनको विश्वविद्यालयको पनि प्रब्लम होइन, कास्की जिल्ला अदालतको आदेशको पनि प्रब्लम होइन, कानुनका दफाहरूको पनि प्रब्लम होइन, जसको यो बुझाइ यस्तो खालको बुझाइरहेको छ त्यसको प्रब्लम हो।